नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म सुदीप अधिकारी। आदरणीय दर्शक तथा श्रोता, हामी यस कार्यक्रममा एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर। विशेष गरेर आज म झापाको मेचीनगर नगरपालिकामा आइपुगेको छु र यहाँका विविध समस्याहरूका बारेमा कुराकानी गर्नेछु। यसलाई कसरी समाधान गर्न सकिन्छ र अब नयाँ जनप्रतिनिधिहरूको भिजन के छ त मेचीनगर नगरपालिकालाई झापाकै नमुना नगरपालिका बनाउनमा, यी र यावत विषयमा आज हामी कुराकानी गर्नेछौँ। मसँग कुराकानीका लागि यति बेला हुनुहुन्छ मेचीनगर नगरपालिकाका प्रमुख गोपाल चन्द्र बुढाथोकी। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई।
धन्यवाद छ।
ठिकै हुनुहुन्छ?
राम्रै छ, ठिकै छ, चल्दैछ।
भर्खर भर्खर आएर बस्दै गर्दा कतिको तनाव महसुस भइराखेको छ कि थकान महसुस भइराखेको छ कि मेयरको कुर्सीमा आएर बस्दै गर्दा तपाईँको थोरै अनुभव सुनाइदिनुहोस् न।
थकान त छैन, नयाँ अनुभव पनि हो यो स्थानीय पालिकामा कार्यपालिकामा काम गर्ने कुराको। अब ऊर्जासहित आइएको छ, जनताको अपार अपेक्षा छ, ती कुराहरूलाई समाधान गर्नका निमित्त ऊर्जासहित चेयरमा बसेको छु।
जनप्रतिनिधिकै रूपमा हेर्ने हो भने त तपाईँलाई नयाँ जनप्रतिनिधि भनेर भनिराख्न आवश्यकै पनि छैन, होइन? र पनि कस्तो हुँदो रहेछ, प्रदेशतिर पनि रहनुभयो तपाईँ केही समय, अब यता बस्दै गर्दाखेरि प्रदेशमा सजिलो कि यता सजिलो हुने रहेछ, के अनुभव छ?
अनि यो संवैधानिक हिसाबले नै हामीले बुझ्यौँ भने फरक फरक भूमिका हो। हामी कहाँ एउटा बुझाइ छ, जननिर्वाचितहरू जति जम्मै एउटै काम गर्छन्, एउटै भूमिकामा हुन्छन्। यो बुझाइ राजनीतिक नेतृत्वले स्पष्ट नपारेको कारणबाट ठुलो भ्रम छ, ठुलो खाडल छ। सांसदहरूप्रतिको बुझाइमै एउटा समस्या छ। सांसदहरूले चुनावका बेला पनि बाटो बनाइदिने, पैनी बनाइदिने, कलभर्ट बनाइदिने, कोनि के गरिदिने आदि इत्यादि गरिदिने भनेर भाषण गर्दै हिँडेको म देख्छु र जनताले त्यो कुरा माग्छन्। मैले निर्वाचनका बेला यो कुनै गरिनँ, सांसदको उम्मेदवारको बेला पनि मैले जनताले माग गर्दाखेरि हामी त्यो काम गर्न गरी गएका होइनौँ, हामी सरकारलाई भन्छौँ तपाईँको काम। हामीले जितेको खण्डमा हाम्रो मत मिल्ने राजनीतिक दल या आफ्नो पार्टीले बहुमत ल्याएको खण्डमा सरकार बनायो भने सरकारलाई भन्ने हो यो काम, सांसदले काम गर्ने होइन रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। किनभने विधायकी भूमिका अब यो संसदीय व्यवस्थामा विधायकी भूमिका संसदको हुन्छ भने कार्यपालिका सरकारको हुन्छ, न्यायपालिका न्यायालयको हुन्छ। तिनवटा निकायका फरक फरक भूमिकाहरू भएको हुनाले गर्दाखेरि सांसदहरूले विकास निर्माणको काम गर्ने होइन, कार्यपालिकाको भूमिका निर्वाह गर्ने होइन। त्यसो भएको हुनाले गर्दाखेरि स्थानीय तह भनौँ या सरकारको अङ्ग सिंहदरबारदेखि लिएर चाहिँ वडा कार्यालयसम्म चाहिँ कार्यपालिकाको ठाउँ हो भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले गर्दाखेरि यो पृथक भूमिकामा पृथक जिम्मेवारीमा अधिकार पनि पृथक भएको र त्यो पृथक पृथक भूमिकाका अनुभव पनि पृथक पृथक हुन्छन् भन्ने मलाई लाग्छ।
प्रदेश किन छोड्नुभयो तपाईँले र स्थानीय तहतिर फेरि फर्केर आउनुभयो किन?
यो मैले छोड्ने कुरा र लिने कुरा चाहिँ व्यक्तिगत इच्छामा भर पर्ने कुरा साह्रै हुँदैन भन्ने लाग्छ। राजनीतिक जीवनमा हामी भूमिगत कालीन स्कुलिङबाट चाहिँ राजनीतिमा आएका मान्छेहरू पार्टीको अधीनस्थ हुन्छ कार्यकर्ता भन्ने लाग्छ। पार्टीले आवश्यकता महसुस गर्यो, कहिले औपचारिक हिसाबमा त्यो कुरा भन्छ, कहिले अनौपचारिक रूपमा तयारी गर्छ। मलाई अनौपचारिक रूपमा पार्टीको लिडरसिपले त्यहाँ राजीनामा गरेर तैँले प्रमुखमा उठ्नुपर्छ भनेर भन्यो। त्यो अनौपचारिक रूपमा भएका अनेक छलफलहरूबाट, अनेक सन्दर्भहरूमा, अनेक अनेक ठाउँहरूमा भएका छलफलले मलाई प्रमुखका निमित्त तैँले तयार हुनुपर्छ भनेर पार्टीले भन्यो। सुरुमा त मैले आफ्नो असहमति नै प्रकट गरेँ पार्टीका ती फोरममा पनि, ती तहमा पनि। तर जनताको कार्यकर्ताको पनि अधिक अपेक्षा भयो र व्यक्तिगत इच्छा चाहिँ पार्टीका अधीनस्थ हुन्छन्, त्यो विचारको हिसाबले मैले यहाँ चाहिँ उम्मेदवार बनेको हो।
खैर ठिकै छ, यो त तपाईँ प्रदेश सभामा हुनुहुन्थ्यो, अहिले स्थानीय सरकार सञ्चालनका लागि प्रमुख भएर आउनु भएको छ होइन, आफ्नै गाउँठाउँमा जनताको सेवक बन्नका लागि कि शासक बन्नका लागि आउनुभयो?
अब यो भाषाका सन्दर्भमा निकै अहिले चाहिँ चल्तीको भाषा हो यो, चुनावको बेला त शासक कि सेवक भनेर होइन। खास गरिकन शासन व्यवस्था सञ्चालन गर्ने निकायका मान्छे हुन्। यस अर्थमा कतिपय सन्दर्भमा कानुनले दिएका विषयहरूमा शासन गर्नुपर्ने ठाउँ पनि हो, मूलभूत रूपमा सेवा गर्ने ठाउँ हो।
त्यही भएर शासक।
मूलभूत रूपमा सेवा गर्ने ठाउँ भएको हुनाले गर्दाखेरि, जनताको सेवा गर्ने ठाउँ भएको हुनाले म आफूलाई सेवकको रूपमा ठान्दछु।
तर कानुनी रूपमा पनि हेर्ने र त्यो अरू विविध विषयवस्तुहरूलाई केलाएर हेर्ने हो भने त शासन गर्ने ठाउँमा बस्ने व्यक्तिलाई त शासक भनेर चिनियो नि त।
शासकको परिभाषा अब कसरी लाउने होइन? हिजो हाम्रो नेपालमा चाहिँ हामीले शासकहरूप्रतिको शासक भयो चाहिँ सत्तामा बस्ने मान्छेहरूलाई चाहे त्यो राजाको पालामा हो चाहे पछि हो, शासकलाई चाहिँ अब अनेक ढङ्गले फरक ढङ्गले बुझ्ने, फरक ढङ्गले परिभाषा लाउने भएको हुनाले गर्दाखेरि सत्तामा बस्ने मान्छेलाई शासक भनेर अलिकति अलि सामन्ती टाइपको, अलिकति फरक मान्छेहरूको, अलिकति क्रूर मान्छेहरूको परिभाषित गरियो।
त्यसरी परिभाषित गरियो।
तर त्यस्तो होइन। शासन सत्ता सञ्चालन गर्ने नै हो सरकारले। शासन भनेकै अब विधि पद्धति अनुरूप पारित चाहिँ निर्णयहरूको आधारमा कार्यान्वयन गर्ने हो। अब कतिपय सन्दर्भमा चाहिँ राज्यका अङ्गहरू प्रभावित गरेर चाहिँ हामीले चाहिँ शासन पनि सञ्चालन गर्नुपर्ने हुन्छ। कुन अर्थमा बुझ्ने कुरा हो त्यो, होइन? त्यसो भएको हुनाले गर्दाखेरि हामीले यहाँ बुझ्नु पर्दाखेरि कानुनको अधीनस्थ रहेर, निर्णयको अधीनस्थ रहेर विधि र पद्धतिलाई आत्मसात गरेर सेवा गर्ने हो। त्यसकारण सेवक हो।
खैर ठिकै छ। अब म मेचीनगर नगरपालिकातिर फर्केर आएँ। के छ तपाईँसँग त्यस्तो भिजन? तपाईँले मेचीनगर नगरपालिकालाई अब कस्तो बनाउनुहुन्छ? 5 वर्ष तपाईँसँग समय छ अब, होइन? कस्तो बनाउनुहुन्छ मेचीनगर नगरपालिकालाई?
हो, यहाँ पनि समस्या छ। फलानाले के गर्छ भनेर भन्छन्। व्यक्ति प्रधान हुँदैन, नीति प्रधान हुन्छ। हामीले चाहे त्यो राज्य व्यवस्था सञ्चालन गर्ने जुनसुकै अङ्गमा होस्, नीति प्रधान हुन्छ भन्ने लाग्छ। हाम्रो अहिलेका आवश्यकताहरू के हुन्? संविधानले स्थानीय तहको अधिकार सम्पन्न स्थानीय तहको, खास गरिकन सरकारकै स्वरूपको स्थानीय तहको परिकल्पना किन गर्यो संविधानले? त्यो संविधानले परिकल्पना गरेको स्थानीय तहको भूमिका र कानुनले परिभाषित गरेको चाहिँ विषयहरूमा केन्द्रित भएर हामी योजना निर्माण गर्छौँ। जस्तै हामीले यो संविधान जारी गरिसकेपछि लामो समय नेपाली जनताले अपेक्षा गरेको राज्य व्यवस्था, होइन, राज्यका चाहिँ सबै स्रोत र साधनहरूको समानुपातिक वितरण, आवश्यकताको हिसाबले वितरण आदि इत्यादि भन्दै जाँदा हामीले समृद्धिको कुरा अगाडि सार्यौँ, होइन, राष्ट्रले समृद्धिको कुरा चाहिँ विषय अगाडि सार्यो, सुखी नेपालीको विषय अगाडि सार्यो। त्यो कसरी सम्पन्न हुन्छ? त्यो एउटा मेयरको भिजनले सम्पन्न हुने हो कि संविधानले परिभाषित गरेका कार्यक्रमहरू, नीतिहरू, निर्देशनहरूका आधारमा हामीले नीति निर्माण गर्ने हो। जस्तो कुरा के हो भने एउटा मेयरले मान्नुहोस् मेरो कार्यक्रम भनिदियो, 1 करोड रुपियाँको कुनै कार्यक्रम फ्याँकिदियो, त्यसले समृद्धि प्राप्त हुन्छ कि हुँदैन? त्यसो हुँदाखेरि हामी के गर्न खोजिरहेका छौँ भनेदेखि मेचीनगर नगरपालिकालाई अहिले हामी सबैले भनेको शिक्षाको कुरा, अहिले हामी सबैले भन्दै गरेको शिक्षाको कुरा चाहिँ प्राथमिकतामा राख्ने हो भने बजेट त्यही ढङ्गबाट हामीले सञ्चालन गर्नुपर्छ। बजेटले मात्रै हुँदैन, बजेट मात्रै दिएर हुँदैन। पढाउनेहरूले पढाउने वातावरण सिर्जना गर्छन् गर्दैनन्। साँच्चै टिचरले पढाउँछन् पढाउँदैनन्। पढ्ने गरेको पढाउने गरेको भूमिकामा सम्बन्धित चाहिँ मान्छेहरू हुन्छन् हुँदैनन्। पढाउने वातावरण अभिभावकले पनि सिर्जना गर्छ कि गर्दैनन्, यो मुख्य कुरा हो। आज हामी चाहिँ संसारमा कहीँ पनि राम्ररी नबिक्ने जनशक्ति उत्पादन गरिरहेका छौँ। नेपालको सन्दर्भमा त कुरै छोड्नुहोस्, होइन, नेपालको सन्दर्भमा त कुरै छोड्नुहोस्, संसारमा कहीँ पनि हाम्रो जनशक्ति बिक्दैन, राम्रो दाममा बिक्दैन, राम्रो काममा बिक्दैन। त्यसो भएको हुनाले गर्दाखेरि हाम्रो भूगोलमा पनि आवश्यकता अनुसारको अबको युग आवश्यकताको युग अनुकूलको शिक्षा हामीलाई चाहिएको छ। त्यो शिक्षा प्रदान गर्नका निमित्त आज हामी चाहिँ लाग्नुपर्नेमा खास गरिकन सामुदायिक शिक्षाको कुरा गरिरहेका छौँ, सरकारी विद्यालयहरूको कुरा गरिरहेका छौँ। राज्य भाग्दैछ, विद्यालयहरू स्थानीय तहले सञ्चालन गरेर भन्छ, पैसा यति यति पठाउँछ, अनि स्थानीय तहले विद्यालय सञ्चालन गर्नुपर्ने, स्थानीय तहले सबै आवश्यकताहरू जनताका पुरा गर्नुपर्ने, केन्द्रीकृत शासन प्रणालीबाट विकेन्द्रित गरियो भनेर भनेको विकेन्द्रित त गरियो तर जिम्मेवारीहरू जम्मै तल हस्तान्तरण गरेको छ। त्यस्तो लाग्दैछ मलाई यहाँ आएर हेर्दाखेरि। बजेट त्यो ढङ्गले छैन। त्यसो भएको हुनाले गर्दाखेरि हामी पहिला शिक्षाको चाहिँ एउटा आवधिक योजना बनाउँछौँ। हामी कहाँ जतिवटा विद्यालय छन्, पहिलो वर्ष कतिवटा विद्यालयको भौतिक संरचना सुधार गर्नेदेखि लिएर शिक्षालाई कसरी अगाडि बढाउने, पढ्ने वातावरण कसरी सिर्जना गर्ने भन्ने बारेमा चाहिँ हामी योजना बनाएर जान्छौँ। जबसम्म दक्ष जनशक्ति हामीले उत्पादन गर्न सक्दैनौँ, युगको आवश्यकता अनुसारको हाम्रो अबको दिन चाहिँ जमानाको आवश्यकता अनुसारको दक्ष जनशक्ति जबसम्म उत्पादन गर्न सक्दैनौँ, समृद्धिको सपना पुर्याउन सक्दैनौँ। त्यसो भएको हुनाले गर्दाखेरि हामी शिक्षालाई पहिलो प्राथमिकता दिएर चाहे त्यो बाटो बनेन भनेर आलोचना सहनु पऱ्यो भने पनि म सहन तयार छु।
शिक्षा नै ज्योति हो भनेर तपाईँहरू त्यसका लागि लाग्नुहुन्छ,
सामुदायिक भवनहरू कसका बनेनन् भनेर चाहिँ आलोचना सहनु पऱ्यो भने त्यो सहन तयार छु। म शिक्षाका बारेमा अलिक बढी जिम्मेवारी शिक्षा।
तर पहिलो प्राथमिकता चाहिँ तपाईँको शिक्षामै पर्छ।
त्यस पछाडि हाम्रा स्वास्थ्य कार्यालयहरू देखाउनका लागि मात्रै छन्, जति छन् देखाउनका लागि मात्रै छन्, रेफर सेन्टरहरू मात्रैको रूपमा प्रयोग भएका छन्, होइन? आधारभूत शिक्षा, आधारभूत स्वास्थ्य कुरा हामीले गरिरहेका छौँ। त्यो कुरा चाहिँ आधारभूत स्वास्थ्य भनेको के हो? सामान्य पेट दुख्यो भने अहिलेको जमानामा अल्ट्रासाउन्ड नगरिकन बिमार पत्ता लाग्दैन, बिमार पत्ता नलागिकन औषधि दिनु हुँदैन भन्छ मेडिकल साइन्सले। अनि हाम्रा आधारभूत स्वास्थ्य के हो? नाडी छामेर अहिले पनि गर्नुपर्ने परिस्थितिमा छ। नाडी छाडेर आँखा यस्तो च्यातेर डाक्टरले हेरेपछि दबाई दिनुपर्ने मात्रै हुन् हाम्रा आधारभूत स्वास्थ्य सेवाहरू। त्यसो भएको हुनाले गर्दाखेरि अहिले चाहिँ आविष्कार भएका कम्ती न्यूनतम अल्ट्रासाउन्डसम्मको प्राथमिक स्वास्थ्य केन्द्रहरूमा राख्ने गरेको चाहिँ वातावरण सिर्जना भयो भने के भयो, त्यहीँ उपचार गर्ने हो कि होइन, अन्त जाने हो कि होइन भन्ने बारेमा चाहिँ अहिले नाडी छामेर अन्त जा स्वास्थ्य केन्द्रहरूले केही त छैन बिचरा।
अब
त्यसो भएको हुनाले गर्दाखेरि स्वास्थ्यको कुरामा पनि हामीले पाइला चाल्छौँ। यो सबैले लगाएको नारा हो, तर म चाहिँ नारामा मात्रै सीमित राख्दिनँ भन्ने मेरो चाहिँ सोच छ, हाम्रो सोच छ।
तपाईँको यो भनाइलाई कसरी पत्याउने? धेरैले भन्ने गर्नुभएको छ शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युतीकरण यी त हामी जसरी पनि हाम्रो कार्यकालमा चाहिँ हामी पुरा गर्छौँ भनेर सबैले भन्ने गर्नुभएको छ। तर मेचीनगर नगरपालिकामा गोपाल चन्द्र बुढाथोकी आइसके पछाडि चाहिँ यो काम हुन्छ भनेर विश्वास गर्ने आधार के?
विश्वास गर्ने आधार आगामी नीति कार्यक्रम र बजेट।
जुन तपाईँहरू त्यसको सङ्घारमा हुनुहुन्छ, ल्याउन लागिराख्नु भएको छ, छलफलमै हुनुहुन्छ, तर्जुमा गोष्ठीहरू पनि भइराखेका छन् होइन?
छलफलमा छौँ, गोष्ठीमै त पुगिरहेका छैनौँ। मैले यहाँको सम्बन्धित शाखाहरूलाई वर्तमान अवस्था के हो त्यसको रेकर्ड मलाई सबै दिनुहोस्, त्यस पछाडि गर्नुपर्छ के हो तपाईँहरूको कार्यालयको तर्फबाट सुझाव दिनुहोस्, अनि तपाईँहरू हामी बसेर योजना बनाउला। पहिला एउटा स्कुलबाट सुरु गर्न सकियो भने पनि त हुन्छ नि, सुरु त गऱ्यो,
तर धेरैले यसो भन्छन् नि मेयर साहब, नयाँ बुहारीले धेरै श्रृङ्गार पटार गर्छिन् भने जस्तै भर्खर भर्खर आएर मेयरको कुर्सीमा बस्दै गर्दा म यो गर्छु त्यो गर्छु यो गर्छु त्यो गर्छु भन्दै गर्ने, तर पछि कामै गर्न नसकेर बिताइदिने 5 वर्ष।
त्यो पनि हुनसक्छ। मेयरले स्कुलमा गएर पढाउँदैन, पढाउने वातावरण सिर्जना गर्नका निमित्त नीतिगत हिसाबले निर्णय गर्ने हो, आवश्यक कुराहरू व्यवस्थापन गरिदिने हो, पढाउने अर्कै मान्छे हुन्छ। सबभन्दा समस्या त्यहाँ छ।
त्यो चाहिँ सुधार कसरी गर्न सकिन्छ?
त्यो सुधार चाहिँ विद्यमान शैक्षिक नीतिमा आमूल परिवर्तन गर्नुपर्छ। हाम्रो स्वभाव गलत छ। आज देशको सिंहदरबारमा हेर्नुहोस्, कतिपय कर्मचारीहरू कति जिम्मेवार बनेर बसेका छन्। लाइन एजेन्सीहरू, सरकारका लाइन एजेन्सीहरूमा हेर्नुहोस् कति हामी जिम्मेवार छौँ। शिक्षा क्षेत्रमा पनि त्यो समस्या छ। हामी 10 बजे गएर 12 बजे हिँडे पनि भयो, हेडमास्टर खुसी पारेपछि पुग्यो। 12 बजी गएर 4 बजे हिँडे पनि भयो, आज म आउँदिनँ है भनेर फोन गरे पनि भयो,
हाजिर गरेर पार्टीको कार्यक्रममा सहभागी भए पनि भयो।
भन्दैछु पार्टीको कार्यक्रममा सहभागी भए पनि भयो। त्यसो भएको हुनाले गर्दाखेरि मैले अस्ति एउटा कार्यक्रममा भनेको पनि छु, ल राम्रो वातावरण सिर्जना भयो, कुर्सी टेबल छैन अरे, छत चुहे भन्नुभएको छ, छत चाहिँ चुइने कुराको अन्त्य हुन्छ, फ्यान छैन फ्यान हुन्छ, शैक्षिक सामग्री तपाईँहरूले उपलब्ध चाहिँ हुन्छ, तपाईँहरूलाई आवश्यक कुरा जे नीतिगत निर्णय भएका छन् विगतमा भएका त्यो सबै कुरा हुन्छ। पढाउनु चाहिँ कसले भनेर भनेर सोधेँ मैले, हामीले हो। पढाउनु भएको छ? एउटा निजी विद्यालयले एउटा प्रिन्सिपलले 50 जना टिचर, त्यहाँको सारा कुराको म्यानेजमेन्ट एउटा प्रिन्सिपलले गरेको हुन्छ। सिम्बोलिक रूपमा भन्ने हो भने सिर्कनो बोकेर पढाएन भने घर जाऊ भाइ।
अब अन्य विषयवस्तुहरूमा पनि प्रवेश गरौँ। काँकडभिट्टा भन्ने बित्तिकै, मेचीनगर भन्ने बित्तिकै धेरैले पूर्वी नाका एउटा पर्यटकीय क्षेत्रका रूपमा पनि हेर्ने गरेका छन्। तपाईँहरूसँग पर्यटकीय क्षेत्रहरू पनि प्रशस्त मात्रामा छन्, हात्तीका समस्याहरू पनि यावत नै छन्। यी विषयवस्तुहरूमा म क्रमशः प्रवेश गर्छु। सबैभन्दा पहिला पर्यटकीय नगरी बनाउनका लागि तपाईँसँग भिजन के छ?
अब पर्यटकीय नगरी बनाउनका निमित्त हामीसँग भएको भिजन चाहिँ यहाँ चाहिँ एउटै शब्दले भनेर सकिँदैन। पर्यटन क्षेत्र भन्ने बित्तिकै पर्यटकहरूले रुचाउने विषयहरू के हुन्, होइन? नगरपालिकाले त्यसका निमित्त एउटा योजना बनाउनुपर्छ भन्ने लागेको छ। सम्भाव्य क्षेत्रहरूको अध्ययन गरेर अध्ययन गर्न जरुरी छ। मेयर सबै हिसाबले टोटल संसारमा भएका जम्मै विषयवस्तुको विज्ञ हुँदैन, फरक फरक विषयका फरक फरक विज्ञहरू हामी कहाँ छन्। त तत्क्षेत्रका विज्ञहरूसँग सम्पर्क गरेर यो क्षेत्रको अवलोकन गराएर हामी पर्यटन क्षेत्रको विकासका निमित्त के के काम गर्न सक्छौँ भनेर उहाँहरूसँग राय लिने, सुझाव लिने, डकुमेन्टै बनाएर हामीले माग गर्नुपर्ने सोचमा म छु। हामीसँग सम्भावना त धेरै छन्, तर नेपालमा पर्यटक चाहिँ कसरी आउँछन् भन्ने बारेमा हाम्रो जीवनशैली पनि कस्तो छ भनेर हामीले बुझ्नुपर्छ। मैले अस्ति एउटा अनौपचारिक कार्यक्रममा भनेको थिएँ, हाम्रो सबभन्दा पहिलो पर्यटकहरू भित्रिने देश भारत, भारतीय नागरिकहरू होइन। भारतीय नागरिकहरू आएर स्वतन्त्र ढङ्गले खुलेर रमाएर घुम्न सक्ने हाम्रो सामाजिक परिवेश पनि छ कि छैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो कसैले कहीँ छलफल हुँदैन। तारै होटलमा डकुमेन्ट पेस गरेका आधारमा माथि योजनाहरू बन्छन्। भुइँको अवलोकन गरेर भुइँको वास्तविकतालाई हेरेर यो देशमा छलफल कहीँ हुँदैन भन्ने लाग्छ। मलाई एउटा इन्डियन ग्रुपले भनेको कुरा म कहिल्यै बिर्सिन्न, काठमाडौँमा भनेको कि हामी नेपाल आउँदाखेरि हामीले चाहने, हामीले खान मिल्ने होटलै छैन कि 5 स्टार जानु पर्यो, त्यहाँ कसरी बनाउँछन् भित्र थाहा हुँदैन। तर नेपालका प्रत्येक होटल चाहिँ बाहिरैबाट देखिने गरी मादक पदार्थहरूले सजिएका हाम्रा सोकेसहरू छन्। यिनीहरूले बुझ्ने बित्तिकै यहाँ चाहिँ शाकाहारी होइन, यहाँ मांसाहारी हो भन्ने बुझ्छन्। हामी कहाँमा कम्तीमा पनि शाकाहारी होटल धरी नेपालमा पाउन निकै बत्ती बालेर खोज्नुपर्छ। अनि हामी इन्डियनहरूको, इन्डियन नागरिकहरूको, इन्डियन टुरिस्टहरूको अपेक्षा गरिरहेका छौँ। अनि हाम्रो सम्बन्धित निकायहरूले पनि, सरकारहरूले पनि प्रचार प्रसारको कामलाई पनि अलि व्यवस्थित ढङ्गले लिएर गएको छैन। प्रचुर सम्भावनाहरू छन् पूर्वमा। नगरपालिकाकै तर्फबाट यो सबै चाहिँ यो अलग्गै राज्य होइन कि यो नगरपालिका राज्यको एउटा अङ्गभित्र पर्छ स्थानीय तहमा। सबै काम स्थानीय तहले गर्न सक्दैन। हामीले गर्न सक्ने कामहरू पेपरहरू बनाएर विज्ञहरूसँग सल्लाह गरेर हामी आगामी दिनमा त्यो चाहिँ कार्यक्रमहरू लैजान्छौँ। स्थानीय तहभित्र समुदाय स्वतन्त्रताको नाममा समुदायभित्र पनि सचेतनता पलाएको छ। प्रत्येक सामुदायिक वनले आफ्नै पर्यटन क्षेत्र बनाउने भनेको छ। सबैले एउटा चाहिँ एउटै प्रकृतिको काम गरिरहेका छन् र यो क्षेत्रमा पर्यटक चाहिँ भित्र्याउनका निमित्त हामीले कृष्ण थुम्की लगायतका ठाउँहरू, यही काँक्रेबिटा क्षेत्रका पनि ठाउँहरू चाहिँ वन जङ्गलसँग सम्बन्धित छन्। हाम्रा हात्ती नै पर्यटक चाहिँ आकर्षित गर्ने विषय हो, यद्यपि सधैँभरि हुँदैन। चराचुरुङ्गीको हाम्रो चाहिँ यहाँ चाहिँ अत्यन्तै राम्रा चराचुरुङ्गीहरू, संसारमा नपाइने, संसारमा विभिन्न ठाउँमा पाइने चराचुरुङ्गीहरू अथवा नेपालमा सबैभन्दा बढी जातिका चराचुरुङ्गीहरू यहाँ पाइन्छन् भनेर एकजना भाइले अनुसन्धान गरिरहनु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि हामी यो क्षेत्रको पर्यटक सम्भावना, पर्यटन विकासका निमित्त सम्भावनाका बारेमा अध्ययन अनुसन्धान गरेर अगाडि जान्छौँ।
अब मेयर साहब, हात्तीको विषय मैले निकालेँ होइन, हात्ती भन्ने बित्तिकै सबैभन्दा पहिला मेचिनगरलाई नै सम्झिन्छन् धेरैले। मेचीदेखि महाकालीसम्म पनि प्राय गरेर मेचिनगरलाई नै सम्झिने गरेका छन्। हात्तीलाई तपाईँहरूले अवसरको रूपमा लिँदा के हुन्छ?
यो नगरपालिकाको, मैले अघि नै भने, नगरपालिकाको मात्रै बुताको विषय होइन यो।
तर योजना त नगरबाट लान सक्नुहुन्छ नि तपाईँहरूले।
कहाँ लानु?
प्रदेश सरकार छ, केन्द्र सरकार छ,
यी प्रदेश सरकार, यी केन्द्रीय सरकार, म सांसद हुँदै मैले भोगेको छु। समय छैन, खोतल दिन्थेँ।
भनिदिनुहोस्, आधी घन्टाको कार्यक्रमलाई म 1 घन्टा बनाइदिन्छु।
यो देशको योजना कसले बनाउँछ?
नीति निर्माण गर्नका लागि भनेर जनताले जनप्रतिनिधि चुनेर पठाएका छन् नि।
बनाउँदैनन्, बनाउँदैनन्। सांसदहरूले यी यस्ता विषयमा प्रवेश गर्ने कहीँ भूमिकै हुँदैन। मूल नीति बनाउने ठाउँमा सांसदहरू त थलोमा हुन्छन्। तपाईँले भनेको कार्यक्रमको कुरा हो। कार्यक्रम बनाउने ठाउँमा सांसदले यो देशमा सांसदले कुन कुन काम हुन्छ, मन्त्रालयबाट कुन कुन क्षेत्रबाट कति कति काम हुन्छ भनेको 2% पनि जानेका हुँदैन। 2% पनि जानेका छैन देशका सांसदले, किनकि त्यो भूमिकै छैन, त्यो बुझ्नै पाउँदैन।
अलमलमै 5 वर्ष बितिसक्छ होइन।
होइन, 5 वर्ष त के हुन्छ भन्नु, सांसदको भूमिका के हुन्छ यो संसदीय व्यवस्थामा? यो संसदीय व्यवस्थामा दलको नेताले जे भन्छ सांसदले लुरुलु त्यो मानेर भत्ता थापेर हिँड्ने हो। समितिहरू, उपसमितिहरू, विषयगत समितिहरू हुन्छन्। त्यो विषयगत समितिको सभापतिले बैठक राखो हुन्छ, बैठक राख्दैन, कसैको केही लाग्दैन।
भनेपछि अहिले तपाईँको भनाइलाई आधार मान्ने हो भने त अहिले हामीले चुनेर पठाएका जो सांसदहरू हुनुहुन्छ उहाँहरू त केवल भत्ता खानाको लागि मात्रै जानुभएको रहेछ।
त्यसका लागि त होइन, म त्यसै त भन्दिनँ। हेर्नु, म पनि सांसद भएर आएको हो। भूमिका निर्वाह गर्ने गरेको डकुमेन्टमा जे बुझिन्छ सांसदहरूले कानुन बनाउँछन् भनेर त्यही ढङ्गले कानुन बनाउने गरी सांसदहरूको भूमिकाको वातावरण सिर्जना गर्नुपर्छ। सांसदहरूले पढेर बस्नुपर्छ, यहाँ पैनी दिन्छु भन्ने होइन। सांसदहरूले पुलको उद्घाटन गर्न, कुनै के को उद्घाटन गर्न, सामुदायिक भवनको पुराणको पूजाको उद्घाटन गर्न हिँड्ने होइन, कानुन पढेर बस्ने हो। मलाई त्यस्तो लाग्छ। अझ भन्नुहुन्छ भनेदेखि यी सङ्घीय संसदमा पनि र प्रदेश संसदमा पनि अहिले यत्रो सांसद चाहिँदैन र सांसदहरू बन्नका निमित्त एउटा निश्चित दायरा तोकिनुपर्छ। कानुन बन्ने विधि र प्रक्रिया के हो अनुभव छैन, त्यसको सैद्धान्तिक कुरा नै बुझाइ छैन। सांसदले कानुन कसरी बनाउँछन्? बनाउने के हो भने सरकारले कानुनहरू ल्याउँछ, सत्ताधारी दल छ भने, दलको नेता छ भने सामान्य कुरा यसो हा हल्लो गरेर पास गरिदिने हो, होइन? यहाँनिर चाहिँ यसो यसो गरे भए हुन्थ्यो भने डराउँदै डराउँदै अलिक कडा कुराकानी गऱ्यो या बेठिक छ भने थर्काइहाल्छ संसद दलको नेताले, होइन? चुप लाएर बस्नु पऱ्यो। अब विपक्षी दलको नेताले, विपक्षी दलले चाहिँ यहाँनिर बेठिक छ यो जोडसँग कराओ भने पनि विपक्षी दलको सांसदहरू पनि कराउने हुन्, होइन? सत्ताधारी दलसँग समन्वय भएको छ भने यसलाई पास गरेर जाउँ भनेर निर्देशन गरेपछि पास भएर जान्छ। समितिमा छलफल हुने हो। समितिहरूको प्रभावकारिता कम छ हाम्रो देशमा। समितिहरूमा घनीभूत रूपमा छलफल हुनु, त्यसलाई प्रभावकारी बनाउनु, जसलाई मिनी संसद भनिन्छ नि, त्यसो गर्न सकियो भने प्रभावकारी होला। तपाईँले भने जस्तो अघि तलब खाने मात्रै त गएको होइनन्, काम त गरेका हुन्छन्, तर पनि जनअपेक्षा एकातिर छ, भूमिका कानुनले अर्कोतिर परिभाषित गरेको छ। त्यसो भएको हुनाले गर्दाखेरि हामी सांसदबाट पनि, वडाध्यक्षबाट पनि, मेयरबाट पनि, मन्त्रीबाट पनि एउटै भूमिकाको अपेक्षा गर्छौँ। त्यसो चाहिँ हुनु हुँदैन भन्ने लाग्छ।
मैले कहाँनिर प्रसङ्ग जोड्दै थिएँ, प्रसङ्ग बदलिएर कहाँ पुग्यो होइन। मैले हात्तीलाई अवसरको रूपमा भनेर कुरा गरेका थिएँ। मैले यो किन भन्दै थिएँ भने हात्ती पर्यटनको विकास गर्न सक्यो भने त फेरि पनि मेचीनगरमा पर्यटक त्यसै पनि भित्रिने भयो, आन्तरिक पर्यटक भित्रिने भए, बाह्य पर्यटक भित्रिने भए।
व्यवहार यस्तो छ, हामी हात्तीका सन्दर्भमा म व्यक्तिगत रूपमै भन्नुहुन्छ भने म चाहिँ 10-12 वर्षको उमेरदेखि हात्तीसँग लुकामारी गरेर खेलेर हुर्किएको मान्छे हो। मेरो वरिपरि अहिले पनि हात्ती आइरहन्छन्, मेरो बारीमा धान खाने, अब पराल खाने आदि इत्यादि सारा कुरा गरिरहन्छन्। पछिल्लो समय राज्य जनताप्रति अलि जिम्मेवार छ भनेर जतिखेरदेखि बुझ्न थालियो त्यतिखेरदेखि राज्यसँग यो हात्तीको समस्या समाधान गरिदेऊ भनेर जनताले भन्न थाले, जनप्रतिनिधिले भन्न थाले। आजभन्दा 30 वर्ष अगाडि, त्यसभन्दा अघिका जमानामा हात्ती आएर मान्छे मारे पनि राज्यले कुनै चासो राख्दैन थियो, बालीनाली नष्ट गरे पनि राख्दैन थियो। यो प्राकृतिक प्रकोप जस्तै हामीले बुझ्थ्यौँ। प्राकृतिक प्रकोपमा त अहिले त राज्यले चाहिँ क्षतिपूर्ति दिन्छ भने त्यतिखेर त्यो जमाना थिएन हो। त्यतिखेरदेखि हात्तीसँग लुकामारी गरेर आएका मान्छे हामी। त्यसो हुँदा हात्तीलाई पर्यटनसँग जोड्न सकिन्छ, तर त्यसको लागि यी सामुदायिक यी वनहरू कसका हुन्, यो जमिन कसको हो भनेर बुझ्नु पर्यो। हात्ती पारीबाट नियन्त्रण गर्नका लागि हामीले फेन्सिङ वेयर लगायौँ। केही वर्ष निकै राम्रो रोक्यो, यसपालिदेखि वारवार त्यहाँ आउनु थाल्यो, किनभने त्यो फेन्सिङ वेयर पनि संरक्षित हुन सकेन। त्यसका विभिन्न कारणहरू छन्। अहिले हात्ती कटुरो आएको छ, हिजो मैले 40वटा पस्यो भनेर चाहिँ माथि वडा अध्यक्षज्यूले मलाई जानकारी गराउँदै हुन्थ्यो। त्यसभन्दा अगाडि 18वटा पस्यो भनेर भनेको थियो। बालीनाली सबै नष्ट छ। अहिले जङ्गल छेउमा रहेका सबै वाडाहरूमा मकै बाली सबै नष्ट छ। पब्लिक जान्छ, हात्तीले हामीलाई सिद्ध्यायो। तपाईँ हाम्रो सिराबाट भन्छौँ, हात्ती देखाएर पर्यटन भित्राउनुपर्छ भनेर, पर्यटक भित्राउनुपर्छ भनेर भनिरहेका छौँ। हात्तीलाई कहाँ राख्ने? वन पनि मान्छेकै, आबादी पनि मान्छेकै, किनभने सामुदायिक वनलाई जिम्मा दिएका वनहरू छन्, होइन? त्यहाँ हात्ती बस्दैन, किनभने वनभित्र हात्तीले खाने सबै हामीले फाँडेर सिद्ध्याएका छौँ। पानीको स्रोत सुकेर जङ्गलमा पानी पनि छैन, पानी खान पनि हात्तीले जनावरहरूले जङ्गलमा पाउँदैनन्। सरकारलाई भनियो हात्ती संरक्षित गरिदेऊ, हाम्रो जनतालाई दुःख नदिने गरी यो वातावरण सिर्जना गरियो, होइन? यो एउटा के भन्छ नि, निकुञ्ज घोषणा नगरेसम्म हामीले त्यो नियन्त्रण गर्न सक्दैनौँ भन्छ।
राज्य त्यो भन्छ। हामी डेलिगेसन गएर कुराकानी पटक पटक गरेका छौँ। प्रकृति संरक्षण कोष भन्छ वन मन्त्रालय अन्तर्गतको, उसले दिएको जवाफ के हो भने राष्ट्रिय निकुञ्ज घोषणा गरेका ठाउँमा हात्तीको हामी संरक्षण गर्छौँ भनेपछि त्यसो भए लैजाऊ, कहाँ छ तिम्रो चाहिँ निकुञ्ज, लैजाऊ भनेर भनेको त्यो पनि लाँदैन। यहाँ हात्ती राख्न सक्ने ठाउँै छैन, हात्तीलाई खाने व्यवस्थापन पनि छैन, अनि कहाँबाट पर्यटकलाई हामीले हात्ती देखाउने? कतिखेर आउँछ एउटा पर्यटक हात्ती आउँछ भनेर महिना दिन कुर्नुपर्ने हो कि आएकै दिन देख्न पाउने हो कि? त्यो सम्भावना छैन। त्यसो भएको हुनाले गर्दाखेरि हात्ती र जनावरहरूको संरक्षित क्षेत्र यसलाई बनाउन सके मात्रै पर्यटक गन्तव्य हात्तीसँग जोडेर हामीले बनाउन सक्छौँ भन्ने लाग्छ।
मैले कहाँनिर जोड्न खोज्दै थिएँ भने भर्खर तपाईँ त्यहाँ आइपुग्नुभयो होइन, त्यसका लागि चाहिँ नगरपालिकाको तर्फबाट तपाईँहरूले अब के पहल गर्नुहुन्छ? हिजो त तपाईँ सरकारले, तपाईँले अघि भनिसक्नुभयो नि सरकारले गरिदिँदैन भनेर भनिसक्नु भएको थियो।
सरकारलाई गएर भन्छ, गरिदिँदैन। नगरपालिकाको बुताभित्र मात्रै यो छ भनेर भन्दा असम्भव कुरा म टेलिभिजन मार्फत होइन अन्त पनि भन्दिनँ, असम्भव कुरा बोलेर हुँदैन। यहाँ त संसार फाड्ने कुरा चाहिँ मान्छेहरू बोल्छन्। हात्तीको नियन्त्रण पूर्ण रूपमा र हात्ती देखाएर पर्यटन गन्तव्य चाहिँ सिर्जना गर्नका निमित्त नगरपालिका आंशिक सहभागिता मात्रै राख्न सक्छ। यसको हैसियत त्यो हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ आम नगरवासीलाई, त्यसै गरेर टेलिभिजन र रेडियो हेरेर र सुनेर बस्नुभएका दर्शक र श्रोतालाई के भन्न चाहनुहुन्छ?
म आम मेची नगर नगरपालिकाका सम्पूर्ण जनसमुदायलाई के आग्रह गर्न चाहन्छु भने हामीलाई मतदान, मलाई मतदान गर्नुभएको छ, मेरो टिमलाई मतदान गर्नुभएको छ, नेकपा एमालेलाई मतदान गर्नुभएको छ, नेकपा एमालेको स्थानीय नेतृत्वलाई मतदान गर्नुभएको छ। तपाईँहरूले अत्यन्तै धेरै अपेक्षा गर्नुभएको छ, असीमित अपेक्षाहरू छन्। ती असीमित अपेक्षाहरू सबै पुरा एकैचोटि हुन सक्दैनन्। ती सबै अपेक्षाहरू बाटाघाटादेखि लिएर स्कुलदेखि लिएर कलेजसम्मका कुराहरू, टेक्निकल कलेजहरूदेखि लिएर हाम्रा सांस्कृतिक सम्पदाको संरक्षण गर्नेदेखि लिएर प्राकृतिक स्रोत साधनहरूको संरक्षण गर्नेदेखि लिएर पर्यावरणको सुरक्षादेखि लिएर यी सबै कामहरू गर्नका निमित्त हामी चाहिँ प्लानिङ गर्छौँ। प्लानिङ अनुरूप नगरपालिकालाई हिँडाउँछौँ। व्यक्तिको निगाहमा एउटा संस्था आउँछ, त्यसलाई 2 लाख रुपियाँ दे, आहा हा मेयर साहब भनेर। अर्को आउँछ त्यसलाई 5 लाख दे, आहा झन् म चाहिँ ताली बाउनु हिसाबले। अनि अर्को आउँछ यसपालि तपाईँलाई छैन, सकिएन, तपाईँलाई दिन मिल्दैन भनेर त्यसो गाली खाने परिस्थितिबाट राज्य सञ्चालन गर्न हुँदैन। नीतिले कार्यक्रम बन्छ, कार्यक्रमका आधारमा बजेटहरू विनियोजन गर्दै जानुपर्छ। त्यो ढङ्गले काम गर्ने गरेको सोच ममा छ। आम नगरवासी जनताहरूले त्यो ढङ्गको अपेक्षा गरेर धैर्य गरिदिनका निमित्त अनुरोध गर्छु। हामी संविधानले परिकल्पना गरेको राज्य व्यवस्थाका निर्माण गर्नका निमित्त समाजवादको आधार तयार पार्ने गरेको कम्तीमा पनि मेची नगरमा सामान्य सामान्य खुड्किलो चाहिँ बनाउँछौँ भन्ने लाग्छ। त्यो अपेक्षा गरिदिन म आम चाहिँ नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। हामी इमान्दार भएर काम गर्छौँ। भ्रष्टाचारको शब्द कहीँ मेरो वरिपरि मेरो शरीरमा सम्पर्क गर्न आँट गर्दैन। मेरो परिचय पनि त्यही हो। अनियमिततालाई हामी नियन्त्रण गर्छौँ, गलत कार्यहरूलाई नियन्त्रण गर्छौँ र सुशासन दिने हामी प्रयत्न गर्नेछौँ।
त्यही भएर जनताले तपाईँलाई पत्याउनु भएको छ होइन, प्रदेशमा पनि तपाईँलाई पत्याएरै पठाउनु भयो, फेरि तपाईँकै आवश्यकता देखियो र स्थानीय तहमा पनि तपाईँलाई पत्याउनु भएको छ। तपाईँलाई सफल कार्यकालको शुभकामना पनि।
हार्दिक धन्यवाद व्यक्त गर्छु। तपाईँहरू सबैलाई नमस्कार छ।
हस्, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। आदरणीय दर्शक तथा श्रोता, हवस् त आजलाई कार्यक्रमको निर्धारित समय सकिसकेको छ। फरक अतिथि र फरक विषयवस्तुसहित अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।